राख्नुहुनेछ कुराहरू, त्यो कुरा सुनेर गए बुझेर र हाम्रा अरू गुरुङहरूलाई पनि तपाईँहरूले प्रस्ताउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी आफ्नो भनाइहरू राखिदिन म तमु धिं नेपालका कार्यवाहक अध्यक्ष आदरणीय दाजु हुमबहादुर तमुजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म छ्याजलोको अभिवादन व्यक्त गर्न चाहन्छु। लु, सबैलाई छ्याजलो छ है। हामी आज तमुहरू तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय यो निर्णय अनुसार यो प्रदेश नम्बर 4 तमुवान प्रदेशको राजधानी पोखरामा विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट हामीले सहभागिता जनाएका छौँ र यो सहभागिता हामी केवल संस्थागत मर्यादाको लागि होइन, तमुहरूको सहभागिताको निम्ति, तमुहरूको एकताको निम्ति, तमुहरूको सामुदायिक अधिकारको निम्ति र तमुहरूले पुस 15मा ल्होछारमा सार्वजनिक बिदा पाउन पर्छ भन्ने यो सांकेतिक हडतालको रूपबाट आज हामीले हातमा हात मिलाएर साङ्ले जुलुस गरिरहेका छौँ। र यो साङ्ले जुलुसको सङ्केत भनेको यो साङ्ले जुलुसको सङ्केत भनेको हामी अब एकताबद्ध छौँ, सबै तमुहरू एक छौँ, आफ्नो ल्होछारमा बिदा पाउनको निम्ति हामी अब ठुलो आन्दोलन गर्न पनि तयार छौँ भनेर सरकारलाई यो चुनौती दिइरहेका छौँ। हामीले सङ्घीयता ल्यायौँ, धेरै आन्दोलन गऱ्यौँ, तर सङ्घीयता ल्याए पनि एकात्मक राज्य सत्ता फेरिएन। हाम्रो देश बहुभाषिक हो, बहुजातीय हो, बहुसमुदायले मिलेको देश हो, बहुसंस्कृतिले विकास भएको देश हो, धेरै चाडपर्वहरू छन्, तर केही सीमित खस आर्यको जातिगत विदामा, पर्वमा, चाडपर्वमा बिदा, सार्वजनिक बिदा पाउने हामी तमुहरूले वर्षभरिमा ल्होछारको नाममा एक दिन बिदा किन नपाउने? हामी सौताको छोराछोरी हौँ, हामी चाहिँ दास हौँ, हामी दोस्रो दर्जाका हौँ। उनीहरूले जनै फेर्न पनि बिदा पाउँछन् भने हामीले हाम्रो नयाँ वर्ष हो, हाम्रो ल्हो फेरिने वर्ष हो, फेरिने दिन हो, त्यो दिनमा हामीले महान पर्वको रूपबाट, महान चाडको रूपबाट हामीले परम्परागत रूपबाट हिजैदेखि मनाउँदै आइरहेका छौँ। तर हामीले किन बिदा दिँदैन? त्यसैले हाम्रो देश बहुजातीय भए पनि फेरि पनि एकल जातीय शासन सत्ता छ। यो शासन सत्ताको अन्त्य गरेर हाम्रो सामुदायिक अधिकार, भाषिक अधिकार, चाडपर्वको अधिकार, हाम्रो सांस्कृतिक अधिकार, राजनीतिक अधिकार प्राप्तिको निम्ति सबैभन्दा ठुलो कुरा यो तमुमै घ्री तल्तुम। यो तमुमै घ्री तला आँखा बिसा चु नखुर हिमरी यो फेरि शासन लम। यो कुरा हामीले बुझ्नुपर्छ। हामी विभिन्न संस्थामा छौँ, विभिन्न सङ्गठनमा छौँ, संस्थाका स्वार्थ हामीले लिनु हुँदैन। हामी तान तमुमै घ्री तसी अब घ्री तमु संस्था तसी हामी ओसो प्रल्तुम। त्यो भए मात्रै हामीले उठाउने अधिकारहरू, हामीले उठाउने हक अधिकारका कुराहरू, हामीले उठाउने आवाजहरू सरकारले सुन्छ। हामी टुट र फुट, एक र अर्कोलाई औँला ठहराउने, एउटाले अर्कोलाई मान्यता नदिने यो खालको अवस्था रह्यो भने फेरि पनि हामी माथि फुटाउरा शासन गर भन्ने यो खालको नीति हिजैदेखि यो बम्बेले चलाउँदै आएको छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विभिन्न सङ्घ संस्थाबाट, विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट हामी उपस्थित भएका छौँ र तमुधिंको एउटा कार्यवाहकको अध्यक्षको हैसियतले र म अहिले यहाँ बोलिरहँदाखेरि अबको दिनमा, अबको समयमा हामी तमु एक भएर तमुहरूको सामुदायिक अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकारको निम्ति हामी एकताबद्ध छौँ, एक भएर अघि बढ्नुपर्छ। यो कुरामा तमु धिं नेपालले के खालको सहमति, सम्झौता र के के गर्नुपर्ने त्यो कुरामा हामी खुला छौँ। यो कुरा पनि आग्रह गर्न चाहन्छु। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो ल्होछार पुस 15 सार्वजनिक बिदा यो प्रदेशमा मात्र दिएर हुँदैन। हामी तमुहरू यो प्रदेशमा मात्र बस्दैनौँ, मूल थलो तमुवान यो हो। तर हामी पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म सबै जिल्लामा हामी तमुहरू बस्छौँ, सबै ठाउँमा बिदा पाउनुपर्छ, सार्वजनिक बिदा हुनुपर्छ। होइन भने हाम्रो आन्दोलन अब सशक्त रूपबाट अगाडि बढ्छ भन्ने कुरो राख्दै फेरि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। हामी एकताबद्ध भएर अगाडि लड्नुपर्छ। लडे मात्र हामीले शक्ति आर्जन गर्न सक्छौँ, सत्ता प्राप्त गर्न सक्छौँ, अधिकार प्राप्त गर्न सक्छौँ, पुष 15 बिदा प्राप्त गर्न सक्छौँ भन्दै फेरि पनि यहीँ अन्त गर्न चाहन्छु। जय तमुमे।